प्रतिपक्षी राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले उपसभामुख इन्दिरा राणा मगरलाई पदबाट हटाउने प्रयास भई सडक आन्दोलनमा जाने चेतावनी दिएको छ। सत्तारूढ काङ्ग्रेस र एमाले राणा विरुद्ध महाअभियोग प्रस्ताव दर्ता गर्न सांसदहरूको हस्ताक्षर सङ्कलन थालेको बेला रास्वपाले यस्तो चेतावनी दिएको हो। रास्वपा प्रवक्ता मनिष धाली हस्ताक्षरको खबर सुन्दा आफूहरू आक्रोशित भएको बताउँदै समावेशिताको प्रतिनिधित्व गर्ने जनजातिकी छोरीलाई हटाउने षड्यन्त्र सही हुँदैन, सदनमा यस्तो नाटक भए सडकले जवाफ दिनेछ भने। उनले प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई परिवार आफन्त र बिचौलियालाई पद बाँड्ने गरेको आरोप लगाए। समावेशिताको परिवर्तन सही नभएकै कारण राणामाथि प्रहार गरिएको हो उनले भने। यसअघि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि राणा विरुद्धको कदमको विरोध गर्ने बताएका थिए। मंगलबार पेरिस डाँडामा सञ्चारकर्मीहरूसँग उनले काङ्ग्रेस एमाले गल्ती गर्न लागेको भन्दै माओवादीले प्रतिरोध गर्ने चेतावनी दिएका थिए। यता एमाले प्रमुख सचेतक महेश बर्तौलाले भने तत्कालै महाभियोग प्रस्ताव अघि बढाउने बारे आफ्नो दल सहमत नरहेको स्पष्ट पारेका छन्।